नर्मली त्यो बच्चा बेलादेखि नै ब्लड देख्ने बित्तिकै डराउने बच्चा थिएँ कि, अहिले पनि लाग्छ मलाई डर, त्यो ब्लड देख्ने बित्तिकै डर लाग्छ कि। अनि त्यो बेलामा जब मैले देखेँ म रोएँ कि, एकदमै रोएँ, ला के भएको भनेर, फेरि एकदमै डर लाग्यो, रोएँ, एकदमै भनौँ न ब्याड एक्सपिरियन्सै थियो। उहाँले सबैले थाहा पाउनुभयो, म त रोएँ, एकदमै रोएँ होइन, किन भएको के भएको। अनि त्यसपछि त कन्टिन्यू भयो नि त 4-5 दिनसम्म।
तपाईँलाई लाइफमा अहिलेसम्म सेक्सुअल हेरेसमेन्ट भोग्नु परेको छ या छैन? थोरै
जवान भई होइन, अब जता पाए त्यतै जानु हुँदैन, एक्लै जानु हुँदैन होइन, किनकि अब म यो भन्छु होइन, प्रेग्नेन्ट हुने चान्सेस हुन्छ कसैले होइन।
छोरी भएको कारणले गर्दाखेरि लाइफमा अहिलेसम्म परेको प्रब्लम चाहिँ एकदमै के हो जस्तो लाग्छ?
केटाहरू हाँसिरहेको है, कस्तो नराम्रो फिल भयो कि त्यो बेला चाहिँ होइन, केटाहरू जिस्काउने कि, अनि अब भनौँ न अब याद पनि छैन त्यो के कुराले जिस्कायो, तर जिस्काउने हाँस्ने होइन। अनि मेरो साथीले लिएर मलाई बाथरुम लग्यो होइन, ऊ साथीले मेरो अहिलेसम्म उसको नाम सोनम श्रेष्ठ है, मलाई याद छ है, उसले मेरो स्कर्टमा लागेको त्यो ब्लडलाई होइन पानीले हातैले वास गर्यो कि, उसलाई घिन पनि नलागेको कि, मैले मन पराएको होइन। सो कहिले पनि बोल्दिनँ थिएँ फेरि क्लासमा, कहिले पनि नै, त्यो व्यक्तिसँग म कहिले पनि बोलेन। त्यही
अहिले पनि अगाडि आयो भने बोल्न सक्नुहुन्छ?
अहिले ऊ कहाँ छ कहाँ छ थाहै छैन। भनौँ न त्यो शारीरिक सन्तुष्टको लागि होइन जबरजस्ती, त्यो त एउटा ह्यारेसमेन्ट जस्तै भयो नि, जबरजस्ती गर्नु भनेको त त्यही हो, नगरिदिनु त्यस्तो होइन। उसलाई पेन भइरहेको छ, अलिक दिन वेट गर्न सक्नुहुन्छ नि।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा सुर तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। नयाँ कुराकानी गर्नेछौँ र पक्कै पनि तपाईँहरू समक्ष आज केही विशेष नयाँ कुराकानी हुनेछ, किनकि मसँग प्रियङ्काजी हुनुहुन्छ। सो पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा भर्खरै मात्र पाइला चाल्दै हुनुहुन्छ। उहाँको बारेमा कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन र उहाँलाई नै रिलेटेड गरेर हामी केही कुराहरू गर्नेछौँ, उहाँको बारेमा केही कुराकानी गर्नेछौँ पक्कै पनि। र प्रोग्रामको नाम तपाईँलाई थाहा नै छ, गोप्य गफ तपाईँले देखिसक्नु भएको छ हाइलाइट्समा उहाँको केही कुराहरू पनि। र पक्कै आज गोप्य गफ गर्दैछौँ आज हामी प्रियङ्कासँग। उहाँको कतिपय फिल्मको कुरा गर्नेछौँ, कतिपय उहाँको बारेमा कुराकानी गर्नेछौँ। सो को हो प्रियङ्का विशेष गरेर होइन, त्यो पनि त चिन्नु पऱ्यो नि, गरुड पुराण मात्र चिनेर पनि भएन होइन। ओके, के छ प्रियङ्का खबर सन्चै? अनि welcome.
Thank you so much, एकदमै ठिक छ। अनि हजुरलाई?
म पनि एकदम टु मच फाइन। फिल्म आउँदैछ, कतिको एक्साइटेड छ?
एक्साइटमेन्ट पनि छ, नर्भस पनि छु होइन, त्यो एकदमै मिक्स्ड फिलिङ्स छ।
ओके, गोप्य गफको कन्सेप्ट तपाईँलाई थाहा नै छ। हामी केही नयाँ कुराकानी गर्नेछौँ, अरू इन्टरभ्यूभन्दा डिफ्रेन्ट कुराकानी। पक्कै उहाँको एउटा इन्टरभ्यू तपाईँले हेरिसक्नु भएको छ ठुलो पर्दामा, यदि हेर्नु भएको छैन भने तपाईँले सर्च गरेर माथि पनि हेर्न सक्नुहुन्छ। सो गरुड पुराण त छँदैछ होइन, प्रियङ्काको बारेमा थोरै जानौँ होइन। प्रियङ्का कहाँको बसाइ गर्ने मान्छे, के गर्ने मान्छे, कसरी आयो फिल्म इन्डस्ट्रीमा थोरै?
मेरो जन्मस्थान चाहिँ भैरहवा हो होइन। सो हजुर, मैले चाहिँ त्यहाँ एसएलसी सकाएँ, अनि म एसएलसी सकाएर अनि यहाँ +2 गरिरहेको, +2 गरेर अनि ब्याचलर गर्दै थिएँ। अनि मेरो एरोस्टेसको ट्रेनिङ होइन, त्यो सकाएर बसिरहेको बेलामा चाहिँ मलाई यो मुभीको लागि एप्रोच भएको।
ओके, जस्तो तपाईँलाई टिकटकबाट ल्याइयो भन्ने कुरा पनि आयो होइन, टिकटकमा कतिको फलो गर्नुहुन्थ्यो, कतिको फ्यान फलो थियो होइन, कसरी यो फिल्मसँग यो टिमसँग आबद्ध हुनुभयो विशेष?
मेरो फ्यान फलोइङ चाहिँ त्यति धेरै छैन टिकटकमा होइन। टिकटकबाट आएको भन्दा पनि के भयो भनेपछि अब लाइक मेरो साथीको दिजु जो हुनुहुन्छ उहाँले चाहिँ डाइरेक्टर प्रड्युसरलाई चाहिँ होइन मेरो भिडियो देखाइदिनु भयो कि एउटा बहिनी छ एक्टिङ यस्तो राम्रो गर्छ हेरिदिनु भन्नुभयो। अनि उहाँहरूले चाहिँ मन पराइदिनु भयो र उहाँहरूले मलाई बोलाउनु भयो एकचोटि होइन। अनि मैले स्क्रिप्ट हेरेँ अनि मेरो क्यारेक्टर बुझेँ, सो मलाई राम्रो लाग्यो होइन। मेरो भनौँ न रियल लाइफ भन्दा पनि त्यो क्यारेक्टर जुन चाहिँ एकदमै डिफ्रेन्ट छ क्या, अनि एकदमै च्यालेन्जिङ अनि एकदमै कमेडी जेनराको होइन। सो why not भनेर जस्तो अब एउटा राम्रो अपर्च्युनिटी आएको छ होइन। सो उहाँहरूले मेरो अडिसन लिनुभयो अनि अडिसनबाट मलाई सेलेक्ट गर्नुभयो। सो त्यसरी म गरुड पुराणसँग जोडिन पुगेँ।
फ्यामिलीको सपोर्ट छ या छैन, के छ?
छ, डेफिनेटली छ। मेरो फ्यामिलीबाट मलाई फुल्ली सपोर्ट छ। उहाँहरूले मलाई भनौँ न केही कुरामा पनि यो नगर त्यो नगर रोकटोक चाहिँ छैन।
ओके, जस्तो हामी गोप्य गफमा विशेष गरेर के कुराकानी गर्छौँ कि छोरी भएको कारणले प्रब्लम कति क्रिएटहरू हुन्छ होइन। पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा कि त स्टार हेरिन्छ कि त ब्रान्ड हेरिन्छ भन्ने एउटा चलन छ, अनि न्यू कमरहरूलाई अलि हेप्ने होच्याउने खालको भन्ने अफकोर्स, अनि लेडिज भइसकेपछि एउटा डर हामीमा भइरहेको छ कि होइन, एउटा कामनेस भइरहेको छ, कसैले के भन्ने हो कि होइन, फिल्म इन्डस्ट्रीको मान्छेहरू यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर पहिल्यैदेखि सुनिरहेको होइन, भन्दा कसैलाई डिरेक्टर प्रड्युसर भेट्न पनि गाह्रो होइन, सिङ्गल बोलाउँदाखेरि मलाई के यस्तो सोच त्यो पहिल्यैदेखि परिरहेको छ नि त, तपाईँलाई भोग्नु पर्यो या परेन, त्यस्तो माइन्ड मेकअप थियो या थिएन, के थियो?
मेरो केसमा चाहिँ मलाई परेन। मलाई चाहिँ भनौँ न मेरो साथीको दिजूको थ्रुबाटै आएको होइन। सो भनौँ न मेरो टिम एकदमै मलाई कम्फोर्टेबल भयो कि उहाँहरू भनौँ न एकदम जसरी हामीले भेट्यौँ पहिलो भेटमा, उहाँहरूले मलाई एकदमै राम्रोसँग बुझाउनु भयो। मेन त मेरो भनौँ साथीको दिजूकोबाट आएको, सो मलाई त्यसमा केही पनि प्रब्लम पनि भएन र सेटमा पनि सुटको बेलामा त्यस्तो केही प्रब्लम भएन, त्यस्तो डर भन्ने ला यस्तो उस्तो भन्ने हेप्ने त्यस्तो केही पनि भएन। सो म यो कुरामा त भाग्यमानी नै ठान्छु होइन कि मेरो मुभीको पहिलो चलचित्र नै भनौँ न मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ। मेरो को एक्टर्सहरू उहाँहरू यस्तो राम्रो भनौँ न सपोर्टिभ, हेल्पफुल होइन। सो
रमाइलो भयो, त्यस्तो अप्ठ्यारो चाहिँ केही भोग्नु चाहिँ भएन।
रमाइलो, एकदमै रमाइलो भयो। त्यस्तो एकदम गाह्रो भोग्नुपर्ने जस्तो केही पनि भएन।
सो यस्तै गरी अर्को सेगमेन्टमा चाहिँ हाम्रो महिनावारी टपिक छ होइन। पक्कै पनि लेडिज भइसकेपछि महिनावारी हुन्छ र महिनावारीको कारणले उत्पन्न हुने प्रब्लमहरू होइन, यसमा हामी केही कुराहरू सेयर गर्छौँ र कतिपय ठाउँमा भइरहेको समस्याहरूको बारेमा पनि थोरै हामी डिस्कस गर्ने गर्छौँ होइन। सो तपाईँलाई याद छ तपाईँ पहिलोपटक महिनावारी भएको दिन होइन, अनि त्यो हुँदाको त्यो एक्साइटमेन्ट थियो कि डर थियो कि होइन, के थियो?
हजुर। त्यो बेलामा चाहिँ बच्चा बेलामा चाहिँ
कति वर्षको उमेरमा हुनुभएको थियो, के गर्दै हुनुहुन्थ्यो त्यो याद गर्दाखेरि अहिले?
म 13 इयर्स थिएँ होइन। अनि फर्स्ट टाइम हुँदाखेरि जब मैले देखेँ होइन, म नर्मली त्यो बच्चा बेलादेखि नै ब्लड देख्ने बित्तिकै डराउने बच्चा थिएँ कि अहिले पनि लाग्छ मलाई डर, त्यो ब्लड देख्ने बित्तिकै डर लाग्छ कि।
ब्लिडिङ देख्नुभयो?
अनि त्यो बेलामा जब मैले देखेँ म रोएँ कि, एकदमै रोएँ, ला के भएको भनेर। अनि के भयो, कसरी भयो, म त कहीँ लड्या पनि छैन।
काट्यो कि होइन?
अनि मेरो हजुरमुवाले होइन ला भयो भनेर बुझ्नुभयो उहाँले, अनि मलाई पछि सम्झाउनु भयो होइन यो नर्मल हो सबै।
अघि प्रियङ्काले चाहिँ हजुरमुवालाई चाहिँ भन्यो सुरुमा।
हजुर, हजुरमुवालाई भनेँ। अनि मेरो माइजू हुनुहुन्थ्यो, उहाँले सबैले थाहा पाउनुभयो। म त रोएँ, एकदमै रोएँ होइन, किन भएको के भएको। अनि त्यसपछि त कन्टिन्यू भयो नि त 4-5 दिनसम्म। अनि अप्ठ्यारो त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ एकदमै गाह्रो के, लाइक बच्चा बेलामा स्कुल जाँदा पनि स्कर्टहरूमा लाग्थ्यो मेरो होइन। सो त्यो कस्तो हुँदो रहेछ भनेपछि सानैदेखि अवेरनेस चाहिँ गराउनु पर्ने। अहिले चाहिँ, अहिले त धेरै मलाई थिएन त्यो, सानै थियो होइन, थिएन मलाई चाहिँ त्यो के हो भनेर पनि थाहा थिएन कि।
नलेज चाहिँ हुनु तपाईँलाई चाहिँ थियो थिएन त्यो उमेर? अलिक सानै उमेर रहेछ तपाईँको त्यही भएर। तपाईँको साथीहरू पनि हुनुभएको थिएन?
मेरो साथीहरू त्योभन्दा अगाडि भएको थियो, तर डिटेलमा चाहिँ गएको थिएन कि कहिले पनि, त्यो टपिकको कुरै भएन, विषयको कुरै हुन्थेन। सो त्यस्तो कहिले भनौँ न त्यो बेलामा बच्चा बेलामा खेलकुदमा ध्यान जान्थ्यो, त्यस्तोमा कहिले गएन होइन। त्यो फर्स्ट टाइम हुँदाखेरि एकदमै डर लाग्यो, रोएँ, एकदमै भनौँ न ब्याड एक्सपिरियन्सै थियो।
सो कस्तो हुन्छ भने बार्ने चलन हुन्छ, 22 दिनसम्म लुकाउने प्रचलन हुन्छ पश्चिम भने चाहिँ म पनि पाल्पाको हो, त्यही भएर मलाई त्यो भैरवा बुटवलको त्यस्तो अलि नलेज छ। सो तपाईँलाई लुक्नु पऱ्यो कि परेन होइन? पहिलोचोटि महिनावारी हुँदा त लुकाइन्छ नि त होइन, त्यस्तो लुक्नु पऱ्यो परेन?
हजुर। परेन। मामाहरू हुनुहुन्थ्यो होइन घरमा, अनि भन्नुहुन्थ्यो लुक्नुपर्छ यताउता कुराहरू गर्नुहुन्थ्यो, तर त्यस्तो गर्नु परेन। मलाई त्यस्तो दुःख हुन्छ नि, यहाँ नजाने त्यहाँ नजाने, पूजा थानमा चाहिँ जान पाउँदिनँ थिएँ होइन, तर हुन्छ नि भुइँमा सुत्नुपर्ने, अहिले पनि कति गाउँघरमा हुन्छ कि त्यो चाहिँ म भनौँ न यस्तो नहुनुपर्ने जस्तो लाग्छ कि, तर मलाई चाहिँ भएन, त्यस्तो गाह्रो भएन मलाई चाहिँ।
खाना बनाउन बार्ने त्यो चाहिँ
त्यस्तो भएन, किचनहरूमा जान्थेँ होइन, त्यस्तो प्रब्लम चाहिँ भएन।
ओके ओके।
पूजा थानमा चाहिँ जान पाउँदिनँ थिएँ।
सुन्नुभएको छ होला नि त, अब कति छाउपडीका कुराहरू आउँछ होइन, सुदूरपश्चिम या कस्तो विकट ठाउँहरूमा चाहिँ बाहिर लगेर छाउमा राखिन्छ, त्यस्तो त्यस्तो कुराहरू सुन्नुभएको छ। अब तपाईँ एज एन एक्टर भइसक्नु भएको छ होइन, भोलिको दिनमा तपाईँको तर्फबाट त्यो ठाउँको लागि होइन रिप्रेजेन्ट गर्नु पर्यो या के गर्नु पर्यो भने प्रियङ्काको तर्फबाट के सहयोग चाहिँ हुन्छ होला जस्तो लाग्छ?
मैले त्यस्तो कुनै कुरामा होइन, मैले यदि केही सहयोग गर्न पाएँ भने म एकदमै आफूलाई आभारी ठान्छु होइन। म गर्न पनि चाहन्छु होइन, तर अझै पहिला सुरु आफूलाई सक्षम बनाऊँ कि त्यो कुरा गर्नलाई होइन। र त्यो जरुरी छ कि, किनभने कति गाउँघरमा होइन अब सानो बच्चाहरू अब भनौँ न भर्खर भर्खर 12-13 वर्षको, उहाँलाई अलग्गै के घरबाट बाहिर झोपडी जस्तो हुन्छ नि त्यस्तोमा राखिदिने। अनि कति केसेसहरू मैले न्युजमा सुन्थेँ कि जङ्गलको जानवरहरूले, हजुर, जानवरहरूले आएर खाइदिने, टोक्ने, मार्ने हो, बलात्कार हुने, यो त एकदमै नराम्रो हो के।
बलात्कार हुने या सर्पले टोक्ने।
अहिले यति भनौँ न अहिलेको 21st सेन्चुरीमा आएर पनि अझै ब्याकवर्ड छ कि त्यो कुरामा, त्यस्तो कुरामा। तर अवेरनेस चाहिँ लिएर आउनुपर्छ।
सो तपाईँलाई महिनावारीकै कारणले गर्दाखेरि भएको सबैभन्दा ब्याड एक्सपिरियन्स के होला?
स्कुलमा त्यो वाइट ड्रेस हुन्थ्यो होइन, हाम्रो वाइट स्कर्ट हुन्थ्यो, अनि त्यो भएको यस्तो हुने रहेछ। अहिले त थाहा हुन्छ नि कुन डेटमा भएको, त्यो बेलामा त थाहा पनि हुन्थेन कहिले हुने कहिले, हजुर, त्यस्तो त्यो लेखेर पनि राख्दैन थिएँ।
बच्चा खेल्ने याद हुन्छ, स्कुल दौडिने।
अनि भइदियो, स्कर्टमा लाग्यो, थाहै थिएन, हिँडेछु, केटाहरू हाँसिरहेको है, कस्तो नराम्रो फिल भयो कि त्यो बेला चाहिँ होइन, केटाहरू जिस्काउने कि। अनि अब भनौँ न अब याद पनि छैन त्यो के कुराले जिस्कायो, तर जिस्काउने हाँस्ने होइन। अनि मेरो साथीले लिएर मलाई बाथरुम लग्यो होइन, ऊ साथीले मेरो अहिलेसम्म उसको नाम सोनम श्रेष्ठ है, मलाई याद छ है, उसले मेरो स्कर्टमा लागेको त्यो ब्लडलाई होइन पानीले हातैले वास गर्यो कि, उसलाई घिन पनि नलागेको कि। त्यो कुरा चाहिँ मलाई अहिलेसम्म याद छ। त्यो फर्स्ट टाइम मेरो स्कर्टमा लागेको थियो, अनि उसले मेटाइदियो। अनि चक हुन्छ नि, वाइट कलरको चक, त्यसले त्यो दाग नदेखियोस् भनेर सुरुमा चाहिँ पानी हालेर गर्यो, अनि जति हल्का देखियो थियो त्यसलाई चाहिँ चकले लगाएर भनौँ न हाइड गराइदियो के। सो त्यही हो ब्याड एक्सपिरियन्स मेरो।
कहिलेकाहीँ अब फर्स्ट टाइम हुँदा त तपाईँले सेयर गर्न पाउनु भएन, के गर्न भएन होइन। पछि चाहिँ यो मेन्स्ट्रुएसनको कुराहरूलाई लिएर कहिलेकाहीँ टपिक बनाएर कुराकानी हुन्थ्यो हुन्थेन, या कस्तो खालको कुराहरू गर्नुहुन्थ्यो विशेष?
बच्चा बेलामा
तपाईँ यदि ऊ भइसकेपछि, मिन्स भइसकेपछि?
मिन्स भएपछि ए यो त नर्मल रहेछ भन्ने कुरा थाहा भयो होइन।
हजुर।
त्यसपछि हामीले बुक्समा पनि पढ्न थाल्यो, हेल्थमा भनौँ न क्लासहरू जति माथि गयो त्यतिखेर हेल्थमा पढाइन्थ्यो कि, अनि
त्यो यस्तो पनि हुन्छ नि त स्कुलहरूमा त त्यो जम्प गरिदिने क्या होइन, त्यो पढ्दाखेरि लजाइदिने त्यो हुन्छ नि त, त्यस्तो भयो कि भएन?
नपढाइदिने हाम्रो साइन्स टिचर, उहाँको नाम रिचा हो होइन, उहाँलाई भनौँ न उहाँले चाहिँ त्यस्तो कहिले गर्नु भएन, उहाँ इच एन्ड एभ्री डिटेल्समा गएर हेल्थ पढाउनुहुन्थ्यो, साइन्स पढाउनुहुन्थ्यो होइन। सो कुनै कुनै टिचरहरू लाज मान्नुहुन्छ होइन, तर उहाँ चाहिँ मान्नु भएन, उहाँले चाहिँ पढाउनुहुन्थ्यो। तर क्लासको बोइजहरू होइन जिस्काउने त्यो पिक्चरहरू देखेर, अनि हामीहरू त अब त्यो बेला बच्चामै होइन लाज मान्थ्यो कि, अनि केटा यो पिरियड छिटो सकोस् होइन, किनभने तिनीहरूले जुन त्यो पिक्चरमा हुन्थ्यो होइन, अनि त्यही कुराले हामीलाई इमेजिन गर्थ्यो जस्तो फिल हुन्थ्यो कि त्यो हो पनि होइन।
सुन्न नपरे नै हुन्थ्यो होइन, यो टपिक आउट भयो।
सो त्यो कुराहरूले चाहिँ त्यो बेलामा चाहिँ भनौँ न किन यस्तो पढाइराख्नु परेको, यो सके पनि हुने, यो पिरियड गए पनि हुने, त्यस्तो थट आउँथ्यो कि माइन्डमा चाहिँ।
कहिलेकाहीँ एकदमै पेन हुन्छ होइन, ब्याक साइड पेट एकदमै दुख्ने हुन्छ नि त, नभइदिएको भए हुन्थ्यो, म छोरा भइदिएको भए पनि हुन्थ्यो टाइपको त्यो फिल।
हजुर हजुर। मम्मीलाई चाहिँ मैले भन्छु कि यो कुरा किन छोरी पाउनु भएको, छोरा पाइदिए हुन्थ्यो नि भनेर, छोरी पाउने लेखेको थियो त्यो त, आउने लेखेको थियो त भन्नुहुन्छ कि। त्यही त पिरियडको बेलामा चाहिँ ब्याक पेन होइन, स्टमक पेन हुने हुन्छ। मलाई चाहिँ ब्याक पेन एकदमै हुन्छ, पहिलो र दोस्रो दिन एकदमै नराम्रोसँग हुन्छ।
ओके, अनि त्यसको निवारणको लागि तपाईँले के गर्नुहुन्छ थोरै सेयर?
मैले चाहिँ होइन तातो तातो सुपहरू खान्छु होइन, सुप चिकन सुपहरू हुन्छ कि भेजी हुन्छ कि, अनि प्लस हट ब्यागहरूले सेक्ने, न्यानो सकेसम्म न्यानो पार्ने कोसिस गर्छु। र त्यो दिन चाहिँ म सकेसम्म बाहिर कतै जानु नपरोस् हुन्छ मलाई चाहिँ।
ओके ओके, अलि अनकम्फर्टेबल फिल होइन?
हजुर, अनकम्फर्टेबल फिल हुने होइन, गाह्रो छ, महिला हुनु नै गाह्रो छ।
कहिलेकाहीँ यो मेन्स्ट्रुएसनको कारणले म किन भएँ होला भन्ने त्यो भएको छ?
नै यस्तो त भएन, त्यो बच्चा बेलामा भयो होइन, कासमा केटा भए हुन्थे जस्तो हुन्थ्यो, तर अहिले त I'm proud of like जो जे छु होइन, म एकदमै प्राउड गर्छु कि आफूलाई।
ओके, सो अब छोरी महिनावारी हुन्छ, त्यसपछि फ्यामिलीमा चाहिँ अलिक तनाव हुन्छ अरे होइन, कतिको कन्सर्न भएको पाउनुभयो तपाईँ जब महिनावारी नहुँदाखेरिको फ्यामिली र तपाईँ भइसकेपछि त्यो ड्याडी मम्मीको रियाक्सन होइन, कसैसँग बोल्न नदिने, हिँड्न नदिने, केटाहरूसँग त छुन पनि नहुने टाइपको त्यो अलि आउँछ नि त कन्सर्न अलि भए जस्तो सुनिन्छ, देखिन्छ नि त ड्याडी मम्मीको फेसमा चाहिँ होइन, तपाईँले त्यो कतिको फिल गर्न पाउनुभयो त्यो चाहिँ?
हजुर। म चाहिँ अब मेरो फ्यामिली मेरो मामा घरमै म हुर्केको होइन, सो मामाहरू हुनुहुन्थ्यो, अनि मेरो हजुरबुवा हजुरमुवासँगै म बस्ने गर्थेँ। र उहाँहरूले अब कस्तो भनेपछि एकचोटि पिरियड भएपछि त्यो डिफ्रेन्ट भनौँ न नजरमा हेर्नु हुँदो रहेछ क्या, छोरी हजुर जवान भई होइन, अब जता पाए त्यतै जानु हुँदैन, एक्लै जानु हुँदैन होइन, किनकि अब म यो भन्छु होइन, प्रेग्नेन्ट हुने चान्सेस हुन्छ कसैले होइन।
छोरी ठुली भई जवान भई या नराम्रो नियतले गर्छ या
अब त्यस्तो न मलाई त थाहा पनि थिएन किन भनेको, म जस्तो छु त्यस्तै त थिएँ छु अहिले पनि होइन, किन त्यस्तो भन्नुभएको। अनि बेलुका बेलुका ट्युसन हुन्थ्यो कि, अनि टिचरहरूलाई पनि ट्युसन बेलुका नराखिदिनु होइन, मर्निङमै राखिदिनु, अनि त्यस्तो त्यस्तो केसहरू धेरै थियो होइन। सो अहिले पनि छ, कतिजनालाई गाह्रो छ के।
सोच्दाखेरि
हजुर एकदमै हुन्छ नि त्यो बाउन्ड्री के, अब एकचोटि पिरियड नहुनु र पिरियड भएपछिको डर फ्यामिलीमा एकदमै हुँदो रहेछ।
त्यो डर चाहिँ हुनुपर्छ जस्तो लाग्छ या नहुनुपर्छ जस्तो?
केही हदसम्म हुनुपर्छ होइन, अब उहाँहरू गार्जेन हो होइन, हामीभन्दा बढी उहाँहरूलाई नै थाहा हुन्छ। तर हुन्छ नि त्यो डरले उसको भनौँ न फ्युचरमा ह्याम्पर पार्ने हुन्छ नि, यता नजा उता नजा, उसलाई गर्न मन लागेको चिजहरूमा रोकटोक चाहिँ नगरिदिनु भन्छु म। बरु भलै आफू गइदिनु उसको साथमा होइन, सपोज अब कुनै कुराहरूमा अब भनौँ न बेलुकाको केही प्रोग्रामहरू छ भने गइदिनु उसको साथमा, तर उसलाई चाहिँ नजाऊ भनेर चाहिँ त्यो कारणले चाहिँ नगरिदिनु भन्न चाहन्छु।
ओके, जस्तो कहिलेकाहीँ त्यो प्याडहरू किन्न गइन्छ होइन, हामी किन्न जाँदाखेरि कसैले ऱ्याप गरेर पसलेले पनि ऱ्याप गरेर दिन्छ र आफूले पनि ऱ्याप गरेर देऊ भन्ने चलन नर्मली छ होइन, र तपाईँले के गर्नुहुन्छ विशेष?
हजुर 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 हजुर। म त गर्दिनँ, मलाई पनि होइन पसलबाट त्यो ऱ्याप गरिदिन खोज्नुहुन्छ, ऱ्याप नगर्नु होइन, बरु म प्लास्टिक पनि नदिनु, म हातमै लिएर जान्छु, किन लाज मान्नु, यो त नेचुरल कुरा हो, सबैलाई हुन्छ होइन, मलाई त लाज लाग्दैन, म त लिएर हिँड्छु।
तर त्यही हातमा हामीले लिएर हिँडिसकेपछि चाहिँ जति मान्छेले बाहिरको मान्छे हेरिरहेको हुन्छ होइन।
मान्छे हेरोस्, उहाँहरूले जे सोच्नु छ सोचोस् होइन, मलाई केही फरक पर्दैन। अब सबै मान्छेको सोचलाई हामीले भनौँ न ए नसोच है भनेर त भन्न त मिल्दैन नि, सोचोस् होइन, तर म आफू केही कुरामा गलत गरेको छैन, यो नेचुरल कुरा हो होइन, त मलाई केही त्यस्तो नराम्रो लाग्दैन।
सो पक्कै पनि पहिला स्कुलमा स्कर्टमा लाग्दा इम्बेरेस फिल भयो होइन, हामीले त्यो इम्बेरेस मान्नुपर्ने कुरा त होइन होइन, तर पनि अर्को नजरले अर्को त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई इम्बेरेस फिल गराएको होइन।
हजुर
र यसमा सबैभन्दा बढी कुरा चाहिँ जेन्ट्सबाट आउँछ होइन।
हजुर
अब जिस्काइदिने, हातमा लिएर हिँडेको छन् एकदम बमै लिएर हातमा हिँडे बम नै पड्काउन लिएर हिँड्दा जस्तो टाइपले सोचिदिने होइन।
हजुर हजुर हजुर।
र तपाईँलाई जेन्ट्स पात्रको कारणले गर्दाखेरि चाहिँ त्यो भोग्नु परेको क्षण याद छ कहिले?
त्यस्तो जिस्काउनु पर्ने त्यस्तो त थाहा भएन, मलाई याद छैन, तर
या सहयोग आएको छ तपाईँलाई तपाईँको फ्रेन्ड तर्फबाट तपाईँ मेन्सुरेसन हुँदाखेरि होइन? कोही अब जेन्ट्सहरू जान पनि प्याडहरू लिन जाँदा पनि गाह्रो मानिदिन्छ होइन तपाईँलाई, तर त्यस्तो परेको छ या छैन के?
छ छ छ छ छ। मेरो स्कुलकै बेलामा त्यही स्कर्टमै लागेको बेलामा मेरो साथीले होइन, ऊ केटा हो होइन, उसले बुझिदियो होइन, अनि भनौँ न आफ्नो त्यो कोट हुन्छ नि, कोट दियो होइन, अनि कम्मरमा स्वेटर बाँध भन्यो कि, स्कुलको स्वेटर हुन्थ्यो, स्वेटर बाँध भनेर उसले मलाई साइकलमा बसालेर घर पुऱ्याइदियो कि। सो सबैजना हुँदैनन् के, कोही कोही हुन्छन्।
सो नहुने साथीलाई र हुने साथीलाई होइन, विशेष गरेर कतिपय नेगेटिभ माइन्डमा हुनुहुन्छ होला, कतिपय पोजिटिभ माइन्डमा हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ एक एकवटा लेसन दिनु पर्यो भने कसरी दिन चाहनुहुन्छ?
पहिला के भन्नुभयो?
ओके, जस्तो जति पनि नेगेटिभ सेन्सबाट सोच्नुहुन्छ होइन, कसैको पेन्टमा केही देख्ने होइन, ब्लिडिङ दियो थोरै रातो देख्ने बित्तिकै ओ my God यो त्यस्तो बारे छ भने कुरा गर्ने टाइपको गर्नुहुन्छ या कसैले ढाक्नुहुन्छ होइन, त्यो दुईवटा पर्सनलाई चाहिँ एक एकवटा लेसन दिनु पऱ्यो होइन विशेष।
हजुर हजुर। म पहिला सुरुमा त्यो जिस्काउनेहरू नेगेटिभ जसले बोल्नुहुन्छ गर्नुहुन्छ होइन बिहेभियर, उहाँहरूलाई के भन्न चाहन्छु, यो जे कुरा हो यो महिलाको नेचुरल हो, यो हामीले आफैले बनाएको होइन, यो भनौँ न यसमा जिस्काउनु पर्ने कुरै छैन कि, यो नेचुरल हो। उहाँहरूको आमालाई पनि भएको हो, उहाँको दिदीबहिनीलाई पनि हुन्छ होइन, उहाँको साथीहरू केटी साथीहरूलाई पनि हुन्छ। यसमा जिस्काउनु पर्ने कुरा छ जस्तो मलाई कुनै एङ्गलबाट लाग्दैन कि, तर उहाँहरूले आफ्नो सोच बदल्नु पर्यो कि यो कुरालाई लिएर। र अर्को सपोर्ट गरिदिनेलाई त म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरू जस्तै भनौँ न व्यक्तिहरू धेरै समाजमा आओस्, आफ्नो साथीहरूलाई पनि त्यस्तै गरेर सम्झाउनुहोस्, यही भन्न चाहन्छु।
ओके, जति कति पेन हुँदाखेरि चाहिँ कति औषधि खाने बानीहरू पनि हुन्छ, तर मेडिकलले के भनेको छ भने औषधि नयुज गर्नुहोस्, अलि हेल्थको लागि प्रब्लम हुन्छ, तर तपाईँले कतिको युज गर्ने गर्नुभएको छ?
म गर्दिनँ, मलाई चाहिँ कुनै किन होइन, त त्यसमा नेगेटिभ त हुन्छ होइन, तर म गर्दिनँ, मैले कहिले पनि लिँदिनँ, बरु होस् पेन सहेर बसौँला, तर म लिँदिनँ।
अनि कतिजना हुन्छ नि अब केही कुराले व्रतबन्ध या पूजाहरूको लागि दसैँ तिहारको लागि मेडिकेसन लिनुहुन्छ होइन।
दसैँ तिहार
मैले चाहिँ लिएको छैन, बरु म टिके लाउँदिनँ होइन। उहाँहरूले योपालि लगाएन नि मैले, टिके लगाएन, अह पाएन।
त्यस्तो परेको छ दसैँ तिहारमा टिकै नलाउने, योपालि टिका लगाउनु पाउनु भएन। अनि त्यो राम्रो होला कि नराम्रो होला जस्तो लाग्छ? अब हामी त त्यसको अपोजिट त जान खोजे होइन, संस्कारको धर्मलाई हामीले रोक्न त खोजे होइन, तर दसैँ एक वर्षमा आउँछ र एक वर्षमा पनि त्यही महिनावारीको कारणले गर्दाखेरि मात्रै टिका लाउन नपाउनु राइट हो या होइन, के लाग्छ?
अब पुर्खौली सोचबाट लियो भने त अभियसली उहाँहरूले त नलगाउने भन्नुहुन्छ, तर अहिलेको जेनेरेसनदेखि लियो भने उहाँहरूले त्यो भनौँ न रमाइलो त्यो पललाई भनौँ न त्यो एक्सपिरियन्स चाहिँ गर्न पाउनुहुन्न कि बिचराहरू। अब नयाँ लुगा लाए पनि के टिके लाउन पाएको छैन होइन, सबैजनासँग बसेर बसेर गफ गर्न पाएको छैन, रमाइलो गर्न पाएको छैन। मलाई त नहुनुपर्ने जस्तो लाग्छ यस्तो चाहिँ।
ओके, तपाईँको भोलि पर्सि अब अहिले त बिहेको त तपाईँले सोच्नु नै भएको छैन, या
मेरो फ्यामिली भयो भने त म त यो चेन्ज गर्छु, म त राख्दिनँ। हजुर,
बार्न दिने त्यो टिका पऱ्यो भने त्यस्तो त गर्नुहुन्न नि।
अह गर्दैन।
सो पक्कै पनि जेनेरेसन यसै गरी चेन्ज हुने हो र तपाईँले पनि आफ्नो ठाउँबाट तपाईँले पहल गर्नुहोस् र पक्कै पनि आफू चेन्ज हुनुहोस् र पक्कै समाज पनि चेन्ज हुन्छ, त्यो हामी पनि भन्न चाहन्छौँ। र तपाईँलाई अर्को प्रश्न, छोरी भएको कारणले गर्दाखेरि लाइफमा अहिलेसम्म परेको प्रब्लम चाहिँ एकदमै के हो जस्तो लाग्छ?
त्यही हो, एक्लै नजानु। मेरो मामाहरूले चाहिँ होइन, जहाँ गए पनि होइन, अब ट्युसनहरू जाँदा यताउता फोन आउने के, ट्युसन सरलाई हुन्छ कि अब टिचरलाई हुन्छ कि छिटो घर आइपुग्नु पऱ्यो भन्ने, त्यो चाहिँ भोग्नु पऱ्यो। अहिले चाहिँ पर्दैन, अहिले त म आफै भनौँ न इन्डिपेन्डेन्ट जस्तो भइसकेको छु होइन, आफै म भनौँ न ट्याकल गर्न सक्छु त्यस्तो सिचुएसनहरूसँग, मलाई पनि फिल हुन्छ। सो त्यो बच्चा बेलामा चाहिँ भयो धेरै।
त्यो फिलिङ हामी थोरै सेयर गरौँ। त्यति हामीलाई फ्यामिली अलिक धेरै नै कन्सर्न भइदिँदाखेरि चाहिँ ए कति मलाई उ गरिरह, बच्चै सोचिरह होइन, त्यो म छोडिदिन्छु घर छोडेर जान्छु म, मलाई अति भइसक्यो त्यो अलि हुन्छ नि त होइन।
हो त्यो
त्यो भन्दाखेरि चाहिँ त्यसो कति फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ होला होइन, कतिलाई अब आफ्नो छोराछोरीलाई अफकोर्स केयर हुन्छ होइन, केयरमा अलि माया भन्दा पनि अलि बढी नै केयर भइदिनु, अलि धेरै इरिटेट हुन्छ कि बच्चाहरू होइन। अनि तपाईँलाई त्यस्तो भयो कि भएन? अनि गर्नुपर्छ, कतिको केयर गर्नुपर्छ र बच्चाहरूले चाहिँ के गर्नुपर्छ त्यसको लागि?
म बच्चा बेलामा हुँदा मैले धेरै भोगेँ होइन, गालीहरू पनि खाएँ, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्नुभयो। र म फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु, पहिला सुरु बुझाउनुभन्दा बच्चाहरूलाई बुझिदिनुहोस् के। उसलाई कुरा ए यो भएन त्यो भएन, यो गर त्यो गर भनेर जसले पनि भन्छ, तर उसको कुरा बुझिदिने कसले? उसलाई के भइरहेछ, के फिल भइरहेछ होइन, माइन्डमा के चलिरहेछ, पढाइको टेन्सन या घर फ्यामिली साथीभाइ, आज साथीसँग झगडा पऱ्यो कि, उसको कुरा सुनिदिने कोही हुँदैन क्या। अब अहिले हेर्नु न, अहिलेको जेनेरेसनमा त्यो बच्चा त्यो 1.5 वर्षको बच्चादेखि फोन लिएर बसिरहेको हुन्छ, फ्यामिलीलाई टाइम नभएर त हो नि होइन। ऊ भुलोस् होइन, फ्यामिलीले अब भनौँ न काम गरोस्, किचनको कामहरू घरको काम जे पनि हुन्छ त्यो भुलोस् भनेर उसलाई दिइदिन्छ, तर उसलाई एकचोटि दिएपछि ऊ त एडिक्ट भइहाल्छ नि, त्यसपछि छोडाउनलाई त त्यही गाली गर्ने पिट्ने त्यही त हुन्छ नि। सो सुरुमा हजुरले नै बानी बसालिदिने, लास्टमा चाहिँ किन गरिस् होइन भनेर गाली गर्ने, त्यस्तो भएन नि। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु फ्यामिलीहरूलाई चाहिँ बुझाउनुभन्दा पहिला सुरु बुझिदिनुहोस् बच्चाहरूलाई, उसको कमी कमजोरी होइन निखार्ने काम आमा बुवाकै हो। सो यही हो। अर्को क्वेसन के थियो?
ओके, अब म चाहिँ अर्को प्रश्नतर्फ लाग्छु। जस्तो महिला होस् या पुरुष, सेक्सुअल हेरेसमेन्ट धेरै जसो ठाउँमा भइरहेको हुन्छ होइन, कतिपय ठाउँमा बसमा हिँड्दा होस् या स्कुलमा पढ्दा होस् या साथीभाइबाट होस् होइन, तपाईँलाई लाइफमा अहिलेसम्म सेक्सुअल हेरेसमेन्ट भोग्नु परेको छ या छैन? थोरै
त्यस्तरी सेक्सुअल हेरेसमेन्ट भनेर त्यस्तो भोग्नु त परेको छैन, तर बसमा ट्राभलहरू गर्दा चाहिँ होइन जति पछाडि ठाउँ भए पनि के कोचिन आउने हुन्छ नि, लाइक जबरजस्ती छुन आउने, त्यस्तो खालको चाहिँ मैले धेरै भोगेँ होइन। तर त्यस्तो नराम्रो तरिकाले चाहिँ भएको छैन, तर त्यस्तो हुँदाखेरि मैले कराइदिएको पनि छु।
र कतिपय चुप्प लाएर बस्ने पनि गर्नुहुन्छ होइन, महिला होस् या पुरुष होस्, आजकल त सबै बराबर नै हुन्छ होइन, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चुप्प लाग्यो भने त्यो हजुरलाई नै हानि हो, अरू के पनि होइन। बोल्नुहोस् होइन, नबोलेसम्म के पनि हुँदैन। उनीहरूको झन् भनौँ न नियत बढ्छ के त्यस्तो कुरामा। सो बोल्नुहोस्, कराइदिनुहोस्, केही फरक जाँदैन, कसैले तपाईँलाई केही भन्दैन तपाईँ सही हुनुहुन्छ भने।
कराउनु भएको छ तपाईँ त्यसो भए? के भएको थियो याद छ?
म एकचोटि चाबेलबाटै ट्राभल गर्दाखेरि ठाउँ हुँदाखेरि पनि होइन, पछाडि त्यत्रो ठाउँ छ, म झुन्डिरहेको थिएँ, अनि जबरजस्ती आइरहेको के मान्छे, अनि पर जानु भन्दाखेरि पर ठाउँ छैन भन्ने के, अनि म त कराइदिएँ त्यत्रो ठाउँ छ होइन, तपाईँ जबरजस्ती आउने भनेर कराइदिएँ। अनि अरू महिलाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एक दुई शब्द भन्नुभयो, त्यो मान्छे लाज लागेर बसबाट ओर्लेर गयो कि। सो बोल्नुपर्ने रहेछ कि बोल्ने ठाउँमा आफूलाई परेको बेला चाहिँ बोल्नुपर्छ।
ओके, तपाईँ आज बोल्नुहोस् अनि तपाईँलाई भोलि पनि बोल्ने बानी पर्छ र तपाईँ बोलेको देखेर पक्कै पनि 3-4 जना मान्छे अरू पनि बोल्नुहुन्छ र आफूले बचाउ आफैबाट गर्नुपर्छ भन्ने पनि लाग्छ होइन। सो पक्कै पनि हामी महिनावारीको कुरा पनि गरिरहेका थियौँ होइन। कतिपय यस्तो पनि सुनिन्छ होइन, मेन्सुरेसन भएको बेलामा गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस् या हस्बेन्ड होस् होइन, कतिले त्यो रिलेसनसिप होइन राख्नको लागि एकदमै फोर्स गरिरहेको हुन्छ, कति पेन भइरहेको हुन्छ भन्ने सुन्दा सुन्दै या उनीहरूलाई थाहा भएर होस् या नभएर होस् होइन, त्यो फिजिकल रिलेसनसिप राख्न खोजिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ र कसरी लिनुहुन्छ तपाईँले?
यो फिजिकल रिलेसनसिप एकजनाको मात्रै इन्जोयमेन्ट होइन, दुईजनाकै सहमति हुनुपर्छ। अब आफ्नो वाइफ गर्लफ्रेन्ड जे हो होइन, उहाँलाई पिरियडको समस्या भइरहेको छ भने बुझिदिनु पऱ्यो कि उसको पार्टनरले। आफ्नो भनौँ न त्यो शारीरिक सन्तुष्टको लागि होइन जबरजस्ती, त्यो त एउटा ह्यारेसमेन्ट जस्तै भयो नि, जबरजस्ती गर्नु भनेको त त्यही हो, नगरिदिनु त्यस्तो होइन। उसलाई पेन भइरहेको छ, अलिक दिन वेट गर्न सक्नुहुन्छ नि। हो त्यही हो।
पक्कै पनि आफ्नो ठाउँबाट आफै पहल गरौँ, त्यसै त्यही भन्छौँ हामी। र पक्कै पनि धेरै ठाउँमा यो महिनावारीकै कारणले गर्दा कति धेरै प्रब्लमहरू आएको पनि सुनिन्छ, कतिपयले धारामा जान नदिने, घरमा भित्र छिर्न नदिने होइन, यो बार्ने प्रचलनहरू धेरै हुन्छ नि त, त्यस्तोलाई चाहिँ के भन्ने विशेष गरेर?
उहाँहरूलाई चाहिँ त्यही भन्छु म, सोच बदल्नुहोस् होइन, जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन, दुःख नदिनुहोस् के चेलीबेटीहरूलाई त्यस्तो गरेर। यो एउटा किसिमको दुःख नै हो, अत्याचार नै हो। र मलाई लाग्छ एक किसिमले अत्याचार भएको कारण उहाँ नै हो के, आफूहरूले सहेर बस्नु भएको छ नि त। सो नसहनुहोस् होइन, आवाज उठाउनुहोस्, एक किसिमले अवेरनेस पनि गराउनु पऱ्यो ठाउँ ठाउँमा। सो त्यही हो, एजुकेसन मेन हो।
सो युज गर्ने कुराहरूमा पनि प्याड युज गर्ने, कपडा युज गर्ने कुराहरू आउँछ होइन। कतिपयले कपडा युज गर्दाखेरि इन्फेक्सन हुन्छ, त्यो कुराहरू पनि आउँछ, कपडा युज गर्नु हुँदैन, प्याड नै युज गर्नुपर्छ भने। तर प्याड युज गर्दाखेरि मात्रै अब स्कुलको कुरा गर्ने, कलेजको कुरा गर्ने या जबलेस व्यक्ति मान्छेहरूको कुरा गर्ने हो भने चाहिँ यदि एकदम धेरै एक्सपेन्सिभ नै छ होइन, नर्मल नै भन्ने हो भने पनि 45 रुपियाँमा मात्रै पाइन्छ होला कि होइन, त्यो पनि एकदम काम नलाग्ने झुरै हुन्छ भनिन्छ होइन।
हुन्छ।
सो यो प्याडको सिस्टमलाई अगाडि बढाउनको लागि र यो पैसा न्यूनीकरण जति थोरै छ नि त, सबैलाई सहुलियतमा गर्नको लागि केही एउटा कन्सेप्ट हुनसक्छ या राज्यको तर्फबाट या हाम्रो तर्फबाट थोरै केही दिमागमा त्यो कहिले सोच्नुभयो तपाईँले त्यसको विषयमा सोच्नु भएको छ कि छैन होला?
त्यसको विषयमा त्यो एक्सपेन्सिभ त छ, किनभने अब भनौँ न एउटा 20 रुपियाँ प्याडै लिन जाँदा 75 65 पर्छ कि, र सबैजनाले एकदमै हाई हो होइन।
या अफकोर्स, र नर्मल्ली स्टुडेन्टको लागि भनेको त एकदमै हाई प्राइस हो या।
र जम्मा 6वटा हुन्छ कि त्यसमा चाहिँ, त्यो सानोवाला होइन, र त्यो 6वटा त दिनमै 3-4वटा जान्छ, अनि कति युज गर्नुपर्ने हुन्छ। मलाई लाग्छ मेन त यो फ्याक्ट्रीहरूले चाहिँ प्राइस अलिकति कम गराइदिनु पऱ्यो होइन। कम गराइदिने भन्ने बित्तिकै फेरि त्यो प्रडक्ट पनि कम चिप गराइदिनुहुन्छ कि, कामै नलाग्ने खालको हुन्छ नि, त्यस्तो गराइदिनु भएन। उहाँहरूले सबैजनाले भनौँ न बुझिदिनु पऱ्यो कि, अब भनौँ न सबैको सिचुएसन होइन, सबैजनाले 75 85को प्याड किन्न नसक्नुहुन्छ होइन। र मलाई लाग्छ त्यही हो, एउटा प्राइस कम गराइदिनु पऱ्यो होइन। र ठाउँ ठाउँमा चाहिँ अवेरनेस होइन, अनि कहिलेकाहीँ भनौँ न यस्तो अर्गनाइजेसनहरूले पनि प्रोभाइड गरिदिनु पऱ्यो गाउँघरमा, मेन त त्यही हो।
जस्तो हेल्थको कुरामा गर्दा हेल्थलाई कसरी केयर गर्ने?
पानी धेरै पिउने, अहिले त मैले पनि जाडोले गर्दा इन्टरभ्यूले गर्दा पानी एकदम कम पिइरहेको छु होइन, तर पानी चाहिँ एकदमै पिउनुपर्छ, चाहे जस्तो सुकै वेदर होस् होइन, हेल्थको लागि त्यो नै एकदमै राम्रो। र फ्रुट्सहरू खाने, भेजिस खाने, सुप खाने, बाहिरको जङ्क भन्दा पनि।
ओके, जस्तो फर्स्ट मुभी होइन, तपाईँलाई पक्कै महिनावारी त भयो होला प्रोग्राम सुटिङमा होइन, सुटिङमा गाह्रो भयो कि भएन?
म भएको थिएँ, मैले भनेँ नि फर्स्ट डेमै जब पिरियड भएको थियो त्यतिखेर पनि सुट परेको थियो मेरो, गाह्रो भएको थियो, ढाड दुखिरहेको थियो होइन, जाडो थियो, चिसो थियो, कुर्तामा होइन सुट गर्नुपर्ने। तर आफूलाई भित्र जतिसुकै दुखे पनि के गर्ने, अब गर्नै पर्यो होइन, मैले नाइ गर्दिनँ भन्न पनि मिलेन। सो म त्यसलाई क्यारी अन गरेर लिएर गएँ।
सजिलो चाहिँ
हजुर, भित्र मलाई जति पेन भए पनि होइन, ब्याक दुखिरहेछ,
त्यो फेसमा देखिन्छ नि त, फेसमा अनहेल्दी टाइपको होइन।
मलाई त्यो चाहिँ दिएन, भित्र भने नि जति नर्भस भए पनि फेसमा आउन दिएन।
सो पक्कै पनि एकदमै रमाइलो एक्सपिरियन्स तपाईँको अनुभवदेखि लिएर कति पनि ज्ञानगुणका कुराहरू पनि हामीले लिग्यौँ होइन। र तपाईँले यो टपिकमा म लाइफमा कहिले काहीँ कुरा गर्छु या यस्तो टपिक पनि इन्टरभ्यूमा आउला भनेर सोच्नु भएको थियो?
सोचेको थिएन, एकदमै रमाइलो भनौँ न।
कस्तो लाग्यो प्रोग्राम?
म मेरोमा जति त्यो ज्ञान थियो थिएन, अब त्यो त होइन हजुरलाई पनि लाग्यो होला। सो आफूलाई नै निखार्ने मैले मौका पाएँ कि अझै भनौँ न।
सो कतिपयलाई महिनावारी हुँदाखेरि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन, त्यो थाहा हुँदैन होइन। र पक्कै पनि फ्यामिलीले कोही लेडिज होइन, अब आफ्नो छोरी महिनावारी हुने उमेरमा पुगेको छ भने चाहिँ नलेजेबल कुराहरू चाहिँ दिनुपर्छ जस्तो चाहिँ लाग्छ होइन। कतिपय आजकल त हात हातमा युट्युब हुन्छ, सबैले हेर्नुहुन्छ र त्यसै कारणले गर्दाखेरि पनि यो प्रोग्राम हामीले जोइन गरेका छौँ होइन, केही नलेजेबल प्रोग्राम जाओस् भन्ने कारणले गर्दाखेरि पनि होइन।
अहिले त धेरै। हजुर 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 हजुर, एक्ज्याक्टली।
सो पक्कै पनि आफ्नो एक्सपिरियन्स यति रमाइलोको साथ सुनाइदिनु भयो, त्यसको लागि thank you so much होइन।
Thank you so much.
Okay, अनि अझै पनि नेक्स्ट टाइम नेक्स्ट प्रोजेक्टहरूमा पनि अरू कुराको लागि त हामी हुने नै छौँ होइन, गोप्य कुराहरू त विशेष गर्ने नै छौँ।
हस्।
सो केही छ बाँकी गोप्य खोल्नको लागि?
गोप्य त अब कति गोप्य, मेरो गोप्य कुरा त्यस्तो खास
प्रियङ्काको गोप्य कुरा केही छ? अर्को गोप्य कुरा के छ भने चाहिँ प्रियङ्का यति राम्री हुनुहुन्छ होइन, धेरै फलो भइरहेको छ अहिले होइन, किनकि एउटाको नजरमा पर्नु पर्नु र धेरैको नजरमा पर्नुमा डिफ्रेन्ट हुन्छ होइन। Are you, तपाईँ के रिलेसनसिपमा हुनुहुन्छ हुनुहुन्न त्यो बुझ्न चाहनुहुन्छ होला कतिजना होइन।
सिङ्गल हो म एकदमै।
एकदमै सिङ्गल, तर एउटा बानी छ कि भएर पनि छैन भन्दाखेरि चाहिँ साझा ब्रेकअप होला।
छैन छैन छैन, साँच्चै छैन,
ओके, आजसम्म रिलेसनसिपमा कसैसँग पर्नु भएको छ कि छैन या ब्रेकअप भयो कि भयो?
त्यो पनि छैन, छैन त्यस्तो लङ टर्म रिलेसनसिप छैन।
रिलेसनसिपमै बस्नु भएको छैन? सर्ट टर्म त छ, मतलब जिस्किने त्यो लेटर आदान प्रदान, फोनमा च्याटिङ।
सर्ट टर्म लाइक होइन, क्रस भनेर त हुन्थ्यो होइन, स्कुल
कस्तो खालको केटासँग प्रियङ्काको क्रस पर्छ त्यसमै
वान साइडेड मात्र थियो त्यो चाहिँ भनौँ न स्कुल बेलामा।
तपाईँले मन पराउनु भएको?
मैले मन पराएको होइन। सो कहिले पनि बोल्दिनँ थिएँ फेरि क्लासमा, कहिले पनि नै त्यो व्यक्तिसँग म कहिले पनि बोलेन। त्यही
अहिले पनि अगाडि आयो भने बोल्न सक्नुहुन्छ?
अहिले ऊ कहाँ छ कहाँ छ थाहै छैन।
याद त भइरहेको छ होला नि त, मलाई यस्तो मन पर्थ्यो त्यो मान्छे, कसरी छुट्यो?
होइन त्यस लाइक हुन्छ नि त्यो कोही व्यक्ति कस्तो हुँदो रहेछ भने एकचोटि हेर्ने बित्तिकै मनपर्ने के, लाइक कहिले पनि नजाने, ऊ हुँदा ऊ क्लास आउँदा राम्रो लाग्थ्यो होइन, नआउँदा खल्लो लाग्ने, खोजिराख्ने त्यस्तो हुन्थ्यो कि त्यो मुमेन्ट्सहरू सम्झिँदा चाहिँ रमाइलो लाग्छ।
आँखाले खोजिरहेको थियो। लेटर आयो कि आएन?
लेटर कस्तो?
लेटर मोबाइलमा च्याटिङवाला लेटर हुन्छ, त्यो प्रेम पत्र के विशेष गरी
ए त्यस प्रेम पत्र आयो आयो भनौँ आयो, तर मैले भनौँ न म नै मेरो तर्फबाट चाहिँ त्यस्तो केही पनि भएन।
टन्नै आयो? रिप्लाई कतिको गर्नुभयो? No reaction?
न
किन डर थियो कि त्यो मनै थिएन कि केटी त हो नि?
नै म लाइक अझै म रेडी छैन जस्तो लाग्छ कि।
ओके, अझै पनि आउँछ होला नि त फिल्म लाइनमा आइसकेपछि त एप्रोचहरू आयो होला होइन? प्रपोज, एप्रोच भन्दा नि प्रपोज भनौँ, आएको छैन?
छैन छैन छैन, आएको छैन छैन।
ओके, नेक्स्ट इन्टरभ्यूमा आयो कि आएन फेरि हामी खोतल होला होइन। यसको लागि अहिलेको लागि चाहिँ प्रियङ्का सिङ्गल हुनुहुन्छ, तपाईँ खुसी हुनुहोस् त्यसको लागि।
के भन्ने अब त्यसमा।
सो पक्कै पनि thank you so much यति रमाइलो कुराकानीको लागि होइन। नेक्स्ट भेटहरूमा पनि, नेक्स्ट कामहरूमा पनि पक्कै प्रियङ्कासँग पुनः भेट हुनेछ। Thank you so much.
Thank you so much.